सो हेलो साथीहरू, welcome back to my channel and hello everyone. अनि अहिले चाहिँ म कहाँ जान लागेको भन्दाखेरि अहिले चाहिँ ठमेलमा जान लागेको। सो नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई प्लिज सपोर्ट गरिदिनु होला। र अहिले चाहिँ म ठमेलमा चाहिँ जान लागेको। अनि कोठाबाट बाहिर निस्किएर र अहिले चाहिँ हालै कोठातिर भन्नाले नि कोठाबाट निस्किएर अफिसतिर जान लागेको, ट्रेकिङ अफिसतिर। र बस्दा बस्दा पनि वाक्कै भयो क्या साथीभाइहरू। अनि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने प्लिज त्यही हो, माया गरिदिनु होला। अहिले चाहिँ म अफिसतिर जान लागेको। अनि अहिले चाहिँ बाहिर बसेर कोठाबाट निस्किएर चाहिँ म फाइनली अनि मुर्को भन्ज्याङबाट बाहिर निस्किएर आधा बाटो आइसक्यो। सो गाइज, म चाहिँ अहिले अनि मुर्को भन्ज्याङबाट निस्किएर यो फैलपा भन्ने ठाउँमा स्थितमा आइसकेँ। सो मलाई पनि आरामै छ। यहाँको मायाले, यहाँको कृपाले गर्दा एकदम भगवान् पशुपतिनाथको दर्शनले गर्दा एकदम खुसी छु। अनि अहिले चाहिँ मौसम पनि नराम्रो नराम्रो भइसकेको छ। सो अहिले चाहिँ गाडीहरूको साउन्डले केही देखिरहेको छैन गाइस। सो अहिले चाहिँ म लगभग मुड्को भन्ज्याङ बाटो रोड क्रस गरेर आधा बाटो आइसकेँ। र तपाईँले देख्नुहुन्छ यो रोडमा चाहिँ दिनकै एभ्री डे मान्छेहरू चाहिँ आउने जाने गर्छ। यो त मुड्को भन्ज्याङबाट तपाईँको डम्बिङ साइडदेखि लिएर नुवाकोट साइडसम्म पनि जाने गर्छ। त्यस्तै हो। अनि हेर्नु सक्नुहुन्छ परबाट गाडी आइरहेको छ। सो अब यो बाटोबाट हिँड्नलाई चाहिँ लास्टै गाह्रो छ। यताबाट साइडबाट लेफ्टबाट गाडी आउँछ कि भनेर, गाडीलाई हान्देला कि भनेर डर लाग्छ साथीभाइहरू। अनि हल्का हल्का रिस्क राखेर भ्लग सुट गर्नुपर्ने हुन्छ। त्यही भएर आफ्नो बडीलाई पनि, आफ्नो होइन आफ्नो ज्यानलाई पनि अलिकता केयरफुल गरेर यो ठाउँमा चाहिँ, यो रोडमा चाहिँ भ्लग गर्नुपर्छ है। अनि देख्नु पाउनुहुन्छ अहिले चाहिँ म रोडमै छु। सो तपाईँले देख्नुहुन्छ ऊ त्यहाँ पर त्यो चाहिँ लामाको झन्डाहरू पनि छ त्यहाँ। अनि अहिले चाहिँ अब ठमेलतिर जान लागेको। मौसम चाहिँ कन्डिसन वातावरण राम्रो आएको छैन अहिले, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि त्यही भएर अहिले चाहिँ म लगभग आधा रोडको बाटोमा आइसकेको छु। आमा देख्न सक्नुहुन्छ पहिरो गएर, आमामा यो पहिरो गएर यहाँ मान्छेहरूले रुख काटेर यसरी माटो जम्मा गरेर राखेका रहेछन्। थाहा छैन यो के गरेको हो, मलाई पनि थाहा छैन। अनि अहिले चाहिँ म आधा बाटोबाट निस्किएर हिँड्दैछु। महाकडक एकदम लगभग भन्नुपर्दाखेरि अब फुलबारी गेटको गुम्बातिर आइपुगिसकेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो गुम्बाको रिसोर्ट छ। रिसोर्टमा आइसकिसकेँ। अलि हिँड्नु पनि आज लास्टै गर्मी पनि जस्तो महसुस भइरहेछ मलाई, थाहा छैन के कारणले महसुस भएको हो। अनि अहिले चाहिँ मैले यो टोपी पनि लगाइरहेको छु नि त, त्यही भएर अनि कस्तो फिल भइरहेछ। गर्मी पनि भइसकेको छ। अनि साथीहरू, अनि गाडीको धुवाले गर्दाखेरि पनि मास्क लगाएर हिँड्नुपर्ने अवस्था हुन्छ। अनि यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यही हो, आफ्नो ज्यानलाई चाहिँ एकदम केयरफुल गर्नुपर्छ। यहाँ चाहिँ एकदम डर, डेन्जर ठाउँ, डेन्जर रोड हो यो ठाउँ एरिया। सो फुलबारी गेटमा आइसकेँ। खोइ के भयो त मागडा, त्यहाँ गाडी जाम भएछ है, गाडी जाम भएछ। उताबाट लेफ्टपट्टिको गाडी आयो नि त। गाइस अहिले चाहिँ म फाइनली फुलबारी गेट आइसकेँ। फुलबारी गेटमा आएर हिँड्दा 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 वाकै भयो। अनि तपाईँलाई देखाइदिउँ न है, यहाँ फुलबारी गेटको यो गुम्बा छ र गुम्बामा बसेर यसो रिसर्च गरिसकेर देख्न सक्नुहुन्छ। What a nice views. लागेर म चाहिँ अहिले फुलबारी गेटको भन्नुपर्दाखेरि आधा बाटोको गुम्बा फुलबारी गेट कटेर नै आधा बाटोमा आइसकेँ। र यो हेर्न सक्नुहुन्छ तपाईँले, उता झन्डा भएको ठाउँमा आइसकेँ र बाइक गयो। के भने पछाडिबाट रोडबाट हिँड्नलाई चाहिँ गाह्रै छ है। र गाइस अहिले चाहिँ म के भन्न चाहन्छु भने त्यहाँ चाहिँ मोबाइल तेर्साउनु मिल्दैन, त्यहाँको भिडियोहरूको सुट गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। मलाई मतलब छैन, सुट गर्ने हो। र लगभग मैले 6 मिनटकै भिडियो बनाइसकेँ होला। अनि देख्न सक्नुहुन्छ एकछिन त्यति एकदम मेहनतीवाला पनि हुन्छ हाम्रो नेपालीहरू चाहिँ। अनि काममा पनि एकदम मेहनत पनि गर्छ र दुःख पनि गर्छ र आफ्नो पसिनालाई चाहिँ बगाएर खाने गर्छ कि गाइस। देख्न सक्नुहुन्छ म चाहिँ चेकिङ पोस्टमा आइसकेँ। र यो चेकिङ पोस्टमा चाहिँ त्यो आर्मीहरूले सायद के अब ल्याङ गर्न सक्छ, त्यसको बेलामा चाहिँ मैले भिडियो बनाउनु मिल्दैन होला र आफ्नो भिडियोलाई निरन्तर गर्ने हो। र देख्न सक्नुहुन्छ म चाहिँ यो स्तूपा गेटसम्म पनि आइसकेको छ। अहिले चाहिँ म फेरि त्यहाँ फाइनली म चाहिँ आर्मी चेक पोस्टमा पनि आइसकेँ। र आर्मी चेक पोस्टको चाहिँ म त्यहाँको भिडियो सर्ट लिन चाहँदिनँ। यहाँबाट क्रस गरेर जानुपर्ने हुन्छ। र बाइक आउँदैछ र बाइकलाई मैले साइड दिइरहेको छु। के भयो? होइन, मेरो पर्सनल बनाएको हो नि तपाईँले, होइन मेरो आफ्नै बनाएको हो। यता राइट साइडबाट उहाँहरूले अलिकति डिस्टर्ब गर्नुभयो, पर्सनलबाट कराउनु भयो, त्यहाँबाट बनाउनु मिल्दैन भन्नुभयो भने मेरो आफ्नै पर्सनल व्यक्ति बनाएको हो नि गाइजहरू, होइन। मान्छेहरू त्यति आउँछ, भ्लगरहरूलाई चाहिँ अलिकता यहाँ यस भनौँ रेस्पेक्ट पनि छैन होइन। अनि त्यसको लागि चाहिँ भिडियो बनाउनु मिल्दैन। ए मेरो राइट साइडपट्टि आएको मैले बनाउनु किन नमिल्ने होइन गाइजहरू। आफ्नो भ्युवर्सहरूलाई देखाउन, आफ्नो भ्युवर्सलाई देखाउन मलाई बाल भएन नि, त्यो कराउनेले कराउँ गर्छ होइन गाइजहरू। सो साथीभाइहरू अहिले त आधा बाटो लगभगमा आइसकिसकेँ र यस्तै हो यो आर्मीहरूको बाल दिनु हुँदैन। यिनीहरू मुलाहरू काम छैन होइन, कराउने मान्छेलाई गाली गर्ने त्यही हो, यिनीहरू कामै छैन, मान्छेलाई भोग्ने होइन कराएर। सो don't mind है, यस्तोहरूलाई चाहिँ झिँगा मसिनाको काममा चाहिँ म डाइरेक्ट के केही छैन। म आफ्नो काम गरेको हो, उसको काम उसको गरिरहेको छ, मेरो काम मैले गरिरहेको छु। र त्यही हो, मैले चाहिँ अहिले चाहिँ म अहिले फुलबारी गेट गएर चेक पोस्टबाट आइसकेको छु। दाइ भिडियो बनाउनु मलाई त क्या रिस उठ्यो क्या मुजी, हुन्छ नि एउटा तरिका मुजी, त्यसको काम गरेर होइन नि त गाइज होइन, मेरो काम गरेर आएको म चाहिँ दखल किन दिने त्यसले होइन, दखल दिनु भएन नि होइन, आफ्नो काम गरेर हो, मैले त्यसको काम गरेको छैन नि त मैले। त्यही हो क्या अडियन्स भिजहरू केटाहरू, मान्छेलाई काम गर्ने दिने उसको काम गरे होइन नि त, मेरो आफ्नो काम गरे हो, फोकस मैले गरिरहेको छु। र देख्न सक्नुहुन्छ। र आधा बाटोसम्म आइसकेँ। तर मलाई चाहिँ ल्याङ गरेपछि चाहिँ लास्टै रिस उठ्छ कि केटाहरू, मान्छेलाई काम गरेर खानालाई पनि यस्तो नदिने कि यो ठाउँमा। त्यही भएर काठमाडौँको अवस्था नै यस्तो छ कि गाई यो साथीभाइ तिमीहरू नै भन होइन गाइजहरू, मान्छेले होइन चुरो ढाँटेर आफ्नो काम गरेर खानालाई कसैले के हुँदैन कि, तर डाउन गरेर कुरा गर्दाखेरि चाहिँ होइन फाँड दिने हो क्या, फाँट दिने हो त्यस्तोलाई। राम्रो पनि राम्रो होइन, नराम्रो नराम्रो होइन। धेरै नै नराम्रो गर्नु खोज्यो भने त्यसलाई यो भिडियोको च्यानलमा कैद गरेर त्यसलाई हान्ने हो कि। त्यसको करतुत पनि यहीँ आउँछ, जेसुकै गरे पनि यहीँ आउँछ होइन। अनि सारा भ्युजहरूले हेर्ने कारण पनि त्यहीँबाट थाहा पाउँछ कि। रेस्पेक्ट is the respect क्या, रेस्पेक्ट गर्नु पऱ्यो, रेस्पेक्ट गरेन भने केही पनि हुँदैन। सो गाइज म चाहिँ अहिले भन्दा भन्दा कुरै कुरामा भुलेर अहिले चाहिँ फाइनली अब अष्टनारायण हल आइसक्यो। र खासै म लामो भिडियो पनि बनाउन चाहदिनँ र यो अष्टनारायणसम्म भिडियोसम्म म हलसम्म गएर त्यहीँ गएर आफ्नो भिडियो त्यहीँ इन्ड गर्न चाहन्छु। र त्यहाँपछि तपाईँहरूलाई फेरि म भेट्न चाहन्छु। के अर्को भिडियोमा भेटेर तपाईँहरूसँग फेरि नेक्स्ट कुराहरू भिडियोहरू बनाउने छु। म आफ्नो काम गर्ने हो, मलाई बाल भएन कि, तर कस्तो ल्याङ गरिदियो के, कस्तो मुडअप गरिदियो कि। अब मान्छे आफ्नो आफ्नो कामबाट गरेर आइरहेछ, त्यसको लेफ्टपट्टि जानु मिल्दैन, यस्तो राइटपट्टिको होइन यो रोडपट्टिकोमा जानु मिल्दैन र मागडा हुन्छ नि होइन, एउटा तरिका होइन, त्यो बनाउनु दिनु परेन होइन। मान्छेलाई काम गरेर खान पनि दिँदैन के। लेडिज आर्मी रहेछ होइन, भनौँ पनि के भनौँ त्यसलाई होइन, एउटा लेडिज आर्मी रहेछ, ठिकै छ। त्यस्तोहरूले गाली गर्दा के हुँदैन के, त्यस्तोहरूलाई त मेरो भिडियोमा मैले सुट गरिसकेको छु के, मेरो आफ्नो च्यानलमा हालिसकेँ त्यसलाई। भोलि पछि आउँछ तिनीहरूको, जब आफ्नो फेस देखिसकेपछि ल यो युट्युबरै रहेछ भनेपछि पछि पछि बिस्तारै बिस्तारै थाहा हुन्छ कि। तर रेस्पेक्ट गर्नु चाहँदैन कि कुनैहरू आर्मीहरूले, कुनै कुनैले चाहिँ आर्मी सरहरूले पुलिस सरहरूले चाहिँ राम्रै गर्छ कि। र धेरै मिनटको पनि भयो होला। अनि अहिले चाहिँ म लगभग जङ्गलको आधा बाटो पनि आइसकेँ र त्यही हो गाइस, आधा बाटो आइसकेँ। अब भिडियो लामो पनि नबनाउँ होला, कहाँसम्म बनाउने छु म आफूलाई थाहा छैन। एकछिन अब क्रस गर्छु, क्रस गरेर म एकछिनबाट जान्छु। किन हो गाइस, अब मलाई चाहिँ होइन जुन ठाउँबाट भिडियो गर्नु खोज्छु म्याच होइन, सरी अब तपाईँहरूलाई भनेको होइन भ्युर्स, आफ्नो कन्टेन्ट बनाउँदाखेरि पनि यसरी काम गरेर खानै नदिने के, यो पारा चाहिँ भएन नि होइन। तर म कन्टिन्यू दिइरहने हो, आफ्नो भिडियोलाई त निरन्तर दिइरहने हो, मलाई जेसुकै होस् बाल भएन, त्यही हो। अनि त्यही हो, आफ्नो भिडियोलाई आफ्नो काम गरिरहने हो, तिनीहरूको काम गरेँ होइन, मैले मेरो आफ्नै काम गरेर मैले आफ्नोमा हिँडिरहेको छु। मान्छेलाई के भन्नु होइन साथीभाइहरू। र अहिले चाहिँ म लगभग कहाँसम्म आइपुगेँ भने पर्दाखेरि लगभग अहिले चाहिँ म अष्टनारायण हल आइसकेँ। र अष्टनारायण हल फर्स्टचोटि मैले चाहिँ यो हिँडेर यो रोडबाट गोलढुङ्गाबाट भिडियो गर्ने भने चाहिँ मान्छे चाहिँ मै नै हो कि। फेरि फर्स्टचोटि फर्स्ट टाइम चाहिँ भ्लगिङ गरेको भने चाहिँ यो एरियाबाट फैलथोकबाट निस्केर मैले भ्लग सुट गरेको र आफ्नो कन्टेन्टहरू तपाईँहरूलाई देखाउनु खोजेको भने चाहिँ फर्स्ट मै मात्र होला है, फर्स्ट टाइम चाहिँ। अनि अब कति होइन, अब गुम्सेर बस्नु होइन, बस्दा बस्दा पनि वाक्कै लाग्छ। अनि त्यही भएर आफ्नो भित्र भएको कुराहरू ट्यालेन्ट देखाइदिउँ न भनेर मैले चाहिँ बाहिर पनि ल्याउनु खोजेको। त्यही भएर ऊ आयो, राइडरहरू आयो, राइडरहरू आएछ र बाइक राइडरहरू आएर माथि गइसक्यो।
बुढोको भन्ज्याङ ककनीतिर गइसक्यो। बाइक राइडर के, बाइक राइडर गाइस। त्यही हो, भिडियो पनि छुट बनाउन चाहदिनँ आज। त्यही हो, अब बिस्तारै बिस्तारै गर्ने हो। त्यही हो, मेरो भिडियो चाहिँ साथीभाइहरू धेरै लामो पनि भइसकेछ है। त्यही भएर म चाहिँ अब छुट्यौँ छुट्यौँ जस्तो पनि मलाई लाग्यो अब है। मास्क पनि लगाएको छु, अब छुट्यौँ छुट्यौँ होला अब। त्यही भएर अब चाहिँ छुट्यौँ होला क्यारे साथीभाइहरू है त। त्यही भन्न चाहन्छु। र आजको भ्लगलाई म यहीँ राखेर मेरो भ्लग समाप्त गर्न चाहन्छु र अर्को भ्लगमा भेट्नेछु। बाई।